गुड मर्निङ सबैजनालाई। आज चाहिँ हैन यहाँ हामी श्रमदानको लागि आएको छौँ। यो चाहिँ सुच्चा राई कल्याणकारी समाजको बहुउद्देश्य माङखिम निर्माण स्थलमा आज चाहिँ यो चाहिँ हाम्रो व्यक्तिगत भन्ने पाक्षे संस्था भएको कारणले गर्दाखेरि हामी पाक्षे खाल चाहिँ आज श्रमदानमा छौँ। आज यहाँ साफसफाइदेखि लिएर भित्र विभिन्न उहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज चाहिँ नै हामी यहाँ उपस्थित भएको छौँ होइन। अब यहाँ हेरौँ के के हुन्छ, तपाईँहरूलाई म देखाउने छु। Stay tune. संस्कृति तथा पर्यटन मन्त्रालयको जेठान साहब आउनुभयो। यता हाम्रो भूपू केन्द्रीय सचिवज्यू हुनुहुन्छ, संस्था हो। अनि यता चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ केन्द्रीय अध्यक्षज्यू विनोद कुमार सुच्चा राईले चाहिँ पानी हालिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ हामीलाई क्युरिङ भनौँ न, क्युरिङ गरेको अवस्था छ। जब जति क्युरिङ गर्यो त्यति राम्रो हो। अनि त्यही अनुरूप हामीले चाहिँ क्युरिङ गरिरहेको अवस्था छ। अनि यहाँ हामीले भुइँमा पानी हाल्नको लागि ट्याङ्कर मगाइसकेका छौँ। ट्याङ्करबाट पानी हामी हाल्दैछौँ होइन। आज तपाईँ देख्न सक्नुहुन्छ यो ट्याङ्करबाट चाहिँ हामीले 7000 लिटर पानी आज मगाएका छौँ। यो पानी चाहिँ हामीले भुइँमा सफा गर्नको लागि, अब ढलानको लागि
तार कति टाढा, तार कति?
यो हामीले भुइँमा किन पानी हाल्दैछौँ अरे?
भुइँमा पानी हालेर बालुवाहरू भित्रभित्र पसेर चाहिँ पछिको ढलाइ गर्दाखेरि चाहिँ एकदम बलियो हुन्छ भनेर।
मैला छ होइन त अहिले भुइँमा?
मैला पनि छ, त्यो काठको टुक्रा, पाताको टुक्राहरू झिकिँदैछ।
ए गुड। ल आज हाम्रो आदरणीय टिका फुपू केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ यहाँ, सबै आइसक्नु भएको छ। यता हाम्रो संयोजक अध्यक्षज्यू, आदरणीय जिल्ला उपाध्यक्षज्यू
हजुर,
यहाँ चाहिँ एकदम यसरी आज चाहिँ श्रमदान भइरहेछ।
के
श्रमदान यसरी हुँदैछ। हाम्रो देख्न सक्नुहुन्छ यसरी
कता कता कुना कुनाले
यसरी गर्दैछ हाम्रो जेठा राई, हाम्रो दाई पनि एकदम तल्लीन अवस्थामा एकदम हामी चाहिँ यसरी श्रमदान गर्दैछौँ गाइज होइन। कल्याणकारी समाजको श्रमदान आजको श्रमदान कल्याणकारी समाज, सुच्चा कल्याणकारी समाजलाई थोरै तपाईँले जानकारी दिनु त के हो यो आज के हामी किन भेला भएको?
अब यो के छ भन्दाखेरि हाम्रो यो इस्लामहरूको चाहिँ ईद रोजा चलिरहेको छ। यिनीहरूको अहिले चाहिँ एक हप्ता बिदाले गर्दा यहाँ रोकिएको छ काम। अब यो बिदादेखि उनीहरूले काम सुरु गर्दैछ। आज मङ्गलबार नै हामीले चाहिँ यो यिनीहरूले यो भुइँ ढलाइ गर्नुभन्दा अगाडि एकपल्ट पुरै यो सरसफाइ गर्ने, किनभने उनीहरूले ढलाइ गर्नु पऱ्यो भने त यत्तिकै ढलाइ गरिदिन सक्छ। अब यहाँ चाहिँ प्लास्टिकको टुक्राहरू छ, गुड्काको चाहिँ नि खोलहरू छ, माटो छ, यो बाख्राको बर्केउला, यो सबैलाई हामीले चाहिँ नि निकालिसकेपछि सफा गर्ने।
क्लिन गर्ने।
अनि हामीले चाहिँ नि यसमा एक ट्याङ्कर पानी कति हजार लिटर हो?
7000।
7000। 7000 लिटरको चाहिँ एक ट्याङ्कर पानी पनि यहाँ आइसकेको छ। त्यसले यो पुरै सफा गरिदिने। पुरै सफा गरिसके पछाडि अब उनीहरूलाई चाहिँ नि ढलाइ गर्नलाई एकदमै ठिकठाक पारिदिने। यसो गर्दा पक्का हुन्छ। पछि गएर चाहिँ भुइँ ढलाइ हाम्रो तर्किने ओर्ने बिग्रिने सम्भावना हुँदैन। हामी अहिले क्युरिङ चाहिँ नि दिनको 3 टाइम, बिहान, दिउँसो र बेलुका चाहिँ गरिरहेका छौँ। अब अहिले चाहिँ यो मेरो मैले अहिले यो गर्दैछु। अब दिउँसो र बेलुका तपाईँहरू हुनुहुन्छ, हाम्रो चाहिँ संयोजक हुनुहुन्छ, हाम्रो प्रेम दाजु हुनुहुन्छ, उहाँहरूले चाहिँ टाइम मिलाएर गइरहेको छौँ। पानीमा कुनै पनि क्युरिङमा कुनै पनि कम्प्रोमाइज छैन, एकदमै राम्रो। हामीलाई साह्रै सन्तुष्ट भइरहेको छ यो पानी लगाइदेखि लिएर। यदि पानीले पुगेन भने हामी खरिद गरेर पनि यहाँ क्युरिङ गर्ने काम गरिराखेका छौँ। यस्तै छ।
ल ल, यो चाहिँ फेरि हामीले क्लिन गर्दैछौँ है।
धन्यवाद।
यो चाहिँ एकदम यो क्लिन गर्नुपर्ने अवस्था छ। यो चाहिँ दामी दामी सबै ढुङ्गा देखेको हुनाले यो भित्रको चाहिँ कुना कुनामा डल्ला गएर बस्ने भएको कारणले अब यता यता हो त उचालेर हाल्नु, उचालेर।
अनि यो साइड अनि यहाँ चाहिँ मार्बल यो अब पार्लरतिर निकाल्छ माथि ट्रक है सिँढीको लागि।
यो बिल्डिङ त बलियो त होइन कति 14 पुग्यो 15।
गयो।